हेलो गाइज, दर्शक नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा। म फेरि पनि अर्कै भ्लग लिएर उपस्थित भइसकेको छु। आज पनि मेरो यही ड्रेसमै छ आज, किनभने आज चाहिँ हामीले फाइनल्ली धान रोपिसक्नुपर्ने हुन्छ। त्यही भएर म हिँडिरहेको छु अहिले चाहिँ जङ्गलको बाटोमा, त्यही भएर हिँडिरहेको छु। अहिले फोन गर्नुभएको थियो, म त्यही भएर आज चाहिँ केही अलिक छिटो हिँडिरहेको छु। त्यही भएको कारणले पहिले हाम्रो गोठाला गर्ने ठाउँहरू यिनीहरू नै हो। यहाँ पहिले गोठाला गरिन्थ्यो, गोरु ल्याइन्थ्यो यता। अनि हामीले चाहिँ एकदम यो चिलाउनेको पातहरू टिपेर लास्टै बजाइन्थ्यो। यस्तो पातहरू चाहिँ राम्रो छैन सो यस्तो बनाएर यस्तो बजाउँथ्यो कि हामी चाहिँ पहिले गोठालामा उस्ता उस्तै भएर। अनि त्यस्तै हुन्थ्यो, बाल्यपन यसरी बित्थ्यो हाम्रो यता। अहिले चाहिँ अब त्यस्तो छैन, सबै उ लागिसक्यो, जङ्गल भइसक्यो, यस्तो छ। अहिले चाहिँ म अब जाँदैछु सघाउनु, के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। आज सक्ने कुरै छ हाम्रो, किनभने धेरै पनि छैन। यस्तो छ। अब आइसक्यो खेत चाहिँ एकदम दामी छ। अब पुगिहालेँ म, त्यहाँनिर छ गर्नुपर्ने कामहरू चाहिँ। यस्तो छ गाइजहरू, बाटो यस्तो छ, एकदम हराइने बाटोहरू। एक्लै हिँड्दाखेरि चाहिँ स्याल्ले खाला जस्तै हुन्छ। यति धेरै जङ्गल छ कि तपाईँलाई आज के कस्तो हुन्छ म तपाईँहरूलाई सबै देखाउनेछु, किनभने आज फाइनल गर्नुपर्ने छ धान रोप्नु चाहिँ। किनभने आज साउनको 15 गते होला सायद, आज एकदम समय पनि बितिसकेको छ। के कस्तो हुन्छ, मैले चाहिँ आज 4 दिन भइसक्यो तपाईँहरूलाई एउटै भिडियो हालिदिएको हालिदिएको छु एउटै खालको, किनभने म कतै जानु पाइरहेको छैन। यस्तै यस्तै मात्रै छ बाटो, यही म हिँड्दा हिँड्दा गरेर बाटै हो आँखा नै किचिसक्यो। 4 दिन भइसक्यो लगातार हिँडेको। यस्तो यस्तो छ। एउटै ड्रेसमा टक्क यो घर गइन्थ्यो, टक्क यो खोल्यो राखिदियो, फेरि अर्को नुहायो, अर्को लुगा लायो, बस्यो। एउटै धुनु पनि एकदम धेरै झ्याउ हुन्छ, हिलो लागेको कपडाहरू। यस्तो भएकोले गर्दाखेरि मलाई चाहिँ पर छोरीले हेर्दै हुनुहुन्छ, त्यहाँबाट है ऊ जाँदै हुनुहुन्छ, धेरै पर हुनुहुन्छ। म जाँदैछु, केही भिडियोहरू तपाईँहरूलाई खिचेर हाल्नेछु। अब आज पनि जोत्नु पर्ने नै हुन्छ। त्यस्तो त्यस्तो छ, हेर्नु होला अन्तिमसम्म। खेत भत्केर यस्तो छ, समस्या छ अलिकति हिँड्नु चाहिँ, बाटोहरू खराब खराब छ, लडिन्छ भन्ने डर एकदम धेरै हुन्छ। त्यही भएको कारणले पनि म तपाईँहरूलाई अलिकति अब भिडियोहरू प्रायः सबै चाहिँ खिचेर हाल्न सक्दिनँ। छोरी हेलो, छोरीले हात हल्ल्याउँदै हुनुहुन्छ, ऊ त्यहाँ पर हुनुहुन्छ। म चाहिँ जाँदैछु अब। हुन्छ, म आउँदैछु, एकदम कुद्दै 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 आउँदैछु। खेतको आठै आठा यस्तो दामी छ कि यो बेलुङ खेत चाहिँ, किनभने यसमा बेलुङमा चाहिँ रुखपात छैन, प्रायः धेरै चाहिँ उहरू मात्रै छ, खेतै मात्रै छ। बिरुवाहरू बिचतिर यतातिर भएकोहरू सबै काटेर फालिदिइसकेको रहेछ। पहिले चाहिँ यो जङ्गलहरू पनि थिएन, गोठाला गर्नु एकदम कायदा हुन्थ्यो सबै। यता चाहिँ अब गहुँदेखि लिएर इत्यादि अब धान मकै कोदो सबै, कोदो चाहिँ भन्दिनँ म, धान अनि गहुँ आलु मकै यस्तो चाहिँ इत्यादि फल्ने गर्थ्यो यहाँ। यस्तो छ। तल छोरीले हात हल्लाउँदै हुनुहुन्छ। यस्तो छ। गोरु चाहिँ भर्खर भर्खर नार्नु खोज्दै हुनुहुँदो रहेछ, म पनि पुगिहालेँ। त्यस्तो छ। तपाईँहरूलाई केही झलकहरू देखाउने छु, हेर्नु होला। ल नमस्कार बाबै, के छ हौ, आराम हो? हो सही, दिमाग त सर्ट भइहाल्छ नि।
त्यस्तो त्यस्तो छ। तपाईँहरूलाई झलकहरू चाहिँ एकदम बवाल बवाल हालिदिनेछु, किनभने मैले चाहिँ अर्ग्यानिक अर्ग्यानिक नै भिडियोहरू प्रायः बनाउने गर्छु। तपाईँहरूले हेरिसक्नुभयो, किनभने मैले धेरै नै भिडियोहरू बनाइसकेको छु अनि एकदम धेरै म सायद बनाउँदिनँ पनि थियो होला। तपाईँहरूको एकदम धेरै माया पनि पाएँ र मैले पछिल्लो दिनहरूमा सोचेर मैले बनाउने प्रयास गरिरहेको छु। अन्तिमसम्म हेर्नुहोला सधैँ, अब मेरो भिडियोहरू फुल हेर्ने गर्नुहोला, किनभने मैले हरेक अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू अर्ग्यानिक अर्ग्यानिक सामानहरू देखाउने गर्छु। कतिपय मान्छेहरूलाई थाहा हुँदैन कि मैले बनाएको भिडियोमा केही कुराहरू छ लुकेको भन्ने कुरा। यहाँ हेर्नु, मेरो बाबाले यस्तो बोकिरहेको छ कि कोदालो बोकेर के कता हिँड्नु भएको तपाईँ?
भत्केको बनाएर आएको।
अनि
मुसाले खोलेको त्यो सबै बुच्याएर अन्त।
अनि यस्तो मेहनत मेहनत मान्छेहरू हामी बस्छौँ एकदम खोटाङमा, मेहनत पनि गर्छौँ। यहाँ धान फलाउनुको लागि हामी एकदम मेहनत गरिरहेको छौँ। बाबै बाजे अनि भाइ छोरी हुनुहुन्छ, फुपू उतापट्टि हुनुहुन्छ होला सायद। आज चाहिँ सक्ने कुरा छ, यति छ, यस्तो यस्तो छ, हेर्दै गर्नु होला। म चाहिँ गोठ पनि आइपुग्न लागेँ। तपाईँहरूको महा चाहिँ एकदम ल हेर्नुहोस्, केरा पनि फलिरहेको छ यहाँ, दामी फलिरहेछ। घरी चाहिँ सानै भए पनि, बोट चाहिँ सानै भए पनि यसको यो फल्ने चाहिँ धेरै ठुलो छ। यस्तो छ। थोरै थोरै उमा थोरै ठाउँमा धेरै फल्ने ठाउँहरू हो यो। खेतालाहरू आउँदै हुनुहुन्छ तल चाहिँ। बाजे लु है, नमस्कार है। हजुर भाइ, एकदम भाइ जोसिलो भाइ हो। हजुर छोरी के छ, म आइपुगेँ त। हस् ए छोरी, म आइहालेँ, मोबाइल राखेर आउँछु, किनभने यहाँ एकदम मलाई एकदम माया गर्नुहुनेहरूलाई मैले भिडियो बनाएर केही देखाउने कोसिस गरिरहेको छु तपाईँहरूलाई। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ।
एउटा थप्लोमा दुईटा डोको पो बोकेर हिँड्छ त।
राम राम फुपै।
बिजी छ हौ।
ठिक हो ठिक हो, असारको साउनको बेलामा दुईवटा डोको त बोक्नु परिहाल्यो नि। होइन फुपै?
त्यही त।
आहा, यो त यतिको
असार 15 कि साउन 15, तर असार 15 जस्तै लागिरहेछ है।
साउन 15 तर असार 15 जस्तै छ हाम्रो। हजुर छोरी। आम्मा, 16 पो हो?
15, 15।
15 होला, 15 हो आज। यस्तै छ। हामी चाहिँ काममा लाग्नु लाग्यो होइन फुपू? मोबाइल चाहिँ बिसाउनु पऱ्यो अब यहाँनिर, किनभने अब खिच्ने ठाउँहरू हुँदैन। झोलामा सर्ट राख्छु। यहाँ चाहिँ मैले पावर ब्याङ्क बोक्थेँ, आज केही बोकेको छैन। अब हेर्दै गर्नु होला। अब चाहिँ कामतिर लाग्यो भरे खाजा खाने टाइममा मात्रै सायद तपाईँहरूसँग कुरा हुने हुन्छ होला भन्दै म तपाईँहरू अहिले चाहिँ छुटेँ। आज चाहिँ हाम्रो यसरी काम भइरहेछ। नुन बाबु हुनुहुन्छ त्यहाँ। बुने के भन्नुहुन्छ? बुनेले नमस्ते गर्नुभयो लजाइ लजाइ। हामी चाहिँ यता छौँ, यहाँ भाइहरू छ। पुरै काम हाम्रो एकदम धेरै चलिरहेछ अहिले, कन्टिन्यू कन्टिन्यू भइरहेछ। पुने छोरी खान्छ के खाएको हौ?
चाउचाउ।
चाउचाउको नाम के हो?
बनोस्।
आमामामा। के खानुभएको हौ बाबा? मै हो?
डल्ले भैँसीको मै।
आमा।
डल्ले भैँसीको मै।
मेरो चाहिँ गोरु यता छ, म चाहिँ यहाँ यसो भोक लागेर चाउचाउ खान आएको छु। आज हाम्रो मै झारो भइरहेछ होइन छोरी? यस्तो दामी छ चाउचाउ चाहिँ। यहाँ चाहिँ एक काँटा नै फुराइसकेको छौँ खाजा खानुको लागि हाम्रो फुपूले।
मैले चक्लेट खाएँ।
आम्मा।
मान्छे।
एक्लै एक्लै चक्लेट खाने, हामीलाई नदिने फुपै, हामी केटाकेटीहरूलाई होइन छोरी, हामीलाई चाहिँ नदिने। यस्तो यस्तो पनि हुँदो रहेछ।
कभी कभी ऐसा होता है।
कभी कभी होता है।
अब खाजा खानु पर्यो होइन छोरी?
हजुर, एकदम मेरो चाहिँ ठिक छ, यो बाबैको लागि।
यो चाहिँ कसको लागि? आमा यत्रो माया, आमा लु हस् नमस्कार।
मैले यहाँ दिँदैछु।
संस्कारी हुनुहुन्छ छोरी, मैले चाहिँ यहाँ राखेको छिन्
संस्कारी यहाँ राख्नु।
तम दामी गरी। बुने लुक्दै खानु ल, हस् लुक्दै खानुपर्छ। खै त बाबु मिलन बाबु के छ हौ तपाईँको हल्ली तपाईँको खिच्नुपर्ने हुन्छ क्या। यिनीहरू बाबुले एकदम धेरै तपाईँलाई मिस गरिरहेको छ।
हो,
हजुर के भन्नुहुन्छ उहाँको लागि?
उहाँको लागि ऋण तिरिसकेको छैन, त्यो नेपाल आयो भने भन्ने कुरो। 8 वर्ष 10 वर्ष बस्दा पनि ऋण तिरिसकेको छैन अरे।
यो चाहिँ एकदम तपाईँले होइन अब भनिदिनु पऱ्यो कि अब आउनु पऱ्यो हामी अब पहिलेको एकै
कि पत्रकारै पठाउनु पर्ने रहेछ त्यहाँनिर, यसो भन्नु।
होइन। यो भिडियो हेर्नुहुन्छ क्या दैनिक? हजुर एकदम धेरै मिस गर्नु भएको छ होइन तपाईँले पनि?
ठिकै छ। एकदम म त यहाँ त कति कति उहाँको लागि उहाँ मेरो फ्रेन्ड बेलाको
होइन तपाईँले एकदम धेरै सोधिराख्नुहुन्छ क्या तपाईँलाई ऊहरूलाई तल।
धर्मेन्द्र मिलन
हजुर एकदम धेरै, अब तपाईँहरूको जिग्री हो नि त, त्यही भएर। हजुर बाबु म पनि खान्छु अब खाना खाँदा। बाजे के छ हौ?
ठिक छ, सब ठिक छ, ठिकठाक।
बाजे भनेको यस्तो हुनुपर्छ। बाबैले पनि तपाईँको भिडियो हेरिराख्नुहुन्छ कि के कस्तो भयो?
बोलेको अरे।
हजुर हजुर बोलेको, त्यही भएर एकदम दामी छ भन्दै हुनुहुन्थ्यो। अब म पनि खाजा खानु लागेँ। यस्तो छ, हेर्दै गर्नु होला गाइज। कान्छाले ऊ लिइसक्यो, यस्तो भएछ।
खाजा खाइमै।
हली हुनुको फाइदा ल हेर्नु, तपाईँको र मेरो साथी साथी नै खाना।
मेरो नि एक बोटको त छ नि,
म यस्तै घिनलाग्दो हात भए नि छुइनँ है।
अनि कसको ठुलो
मेरै होला, मेरै ठुलो।
खाना पनि छ, कसको ठुलो लु हेर्नु है।
को ठुलो? बाबै ठुलो, त्यही भएर बाबैकै ठुलो।
अनि होइन ठुलो होइन, हलीले गर्दो रहेछ नि त, गोरु जोत्नु पर्ने रहेछ नि त।
हलीले मेरो त हली नै हो।
ड्याङ्की ड्याङ होइन त मा, तँ अलिक खानु न नि।
ए बिरोसी
यस्तो छ, आफ्नो आफ्नो धुनमा दिउँ है, यो फेरि लजाइयो भने ऊ हुन्छ कि बुढी भोकै हुन्छ, त्यही भएर।
बुढी भोके हुन्छ होला।
हाम्रो काम अन्तिम अन्तिम भइसकेको छ, किनभने मेरो काम सकिसकेको छ। म तपाईँहरूलाई केही देखाउने छु। मैले चाहिँ अहिले माथि दाँदे लाउँदैछु, त्यो दाँदे लाउने काम, त्यसलाई समाउने कामहरू। अब म चाहिँ घर जानु लागेको। घर जानुभन्दा पनि तल अब गोरुहरू पुर्याउनु पर्ने हुन्छ। गोरु लिएको थिएँ मैले अहिले गएर अघि, तपाईँहरूलाई देखाउने नै छु। यहाँ रोप्दै हुनुहुन्छ यता। ए छिटो रोप्नु न हौ, छिटो रोप्नु। छ्या अच्छा के पारा हो के यो कान्छा? मैले देखिरहेको छु। लु छिटो रोपौँ त, यस्तो पाराले भएन नि त। अरे रोपौँ रोपौँ रोपौँ। अब म चाहिँ फेरि अब गोरु लगेर हिँडेको मान्छे हो कि। अब तल भेटौँ ल, अहिले आउनुपर्छ। अहिले फुपाले लिएर झर्नु है सबैलाई। अब म चाहिँ लागेँ होइन, यस्तै छ, तपाईँहरूलाई देखाउने छु केही झलकहरू। बाजे कता पाइप लिन भएको? कसले पानी बनाउनु कसले जान्दछ अरे बाबु?
हर्क साम्पाङले
हो घर त यहीँ माथि होइन? सही हो सही हो। हर्क साम्पाङलाई फेरि बोलाउनु पर्ने भयो पानीको लागि बाबै। हामी चाहिँ जानु लागेको छौँ। यस्तो छ, भाइले आँटा लाउँदैछ। मेरो कामहरू चाहिँ सकिसकेको छ। बाबाको काम चाहिँ यहाँ हाम्रो भागबन्डा भयो काका भतिजको। मेरो काम चाहिँ सकेँ। म चाहिँ एकदम छिटो खालको पऱ्यो कि झ्याप्चो बनाइहाल्ने त्यस्तो भयो। यस्तो छ। गोरुलाई आज चाहिँ लास्ट भएको कारणले गर्दा नुहाउनु पर्ने हुन्छ, तपाईँहरूलाई देखाउनु पऱ्यो भनेर मैले खिच्ने प्रयास गरिरहेको छु। कान्छा, ए कान्छा यहाँ आऊ त एकचोटि। गरेँ कि यस्तोमा उठाउ न, यहाँ उठाउ, यहाँ हो त्यसरी उठाउ, यस्तो देखाउ ल।
ल
अब म एकचोटि ल्याउँछु अनि त्यसपछि तिमीहरूलाई लास्ट गर्छु।
भिडियो गर्नु भए ए गरिसक्नु भएको?
अलिक मजाले गर ल, सिधा टक्क मजाले गर ल, सिधा टक्क पाराले।
ल ल ल ल ल ल ल के गाइस, आज चाहिँ हाम्रो मैदाहरू गऱ्यौँ। दाइले चाहिँ साउनु हुँदैछ गाइस होइन। तल माइजू हुनुहुन्छ होइन, तल माइजूले चाहिँ रातो गोरु कालो मान्छेको भ्लग भन्नुहुँदैछ गाइस होइन। हाम्रो दाइले चाहिँ चट्ट गाइस।
चट्ट गोरु लिएर आउनुभयो होइन। अब चाहिँ सकिसकेको भन्नुपर्छ गाइज होइन।
अब चाहिँ सकिसकेको छ पुरै।
दाइले अब के भन्छ दाँदै खोल्नु हो होइन। अब गोरु पनि खोल्नुहुन्छ होला गाइज दाइले।
गोरु होइन, आज गोरु हल्का नुहाइदिनु पर्ने हुन्छ, लास्ट हो होइन।
अब गोरु हजुर म पानी छम्किदिउँ न, त्यो माथिलो गरेको छ हौ दाइ ठुलो पानी।
ठिकै छ, अलिअलि मात्रै घाउ छ कि बिरामी छ नि त गोरु।
दाइले चाहिँ पुरा गोरु नुहाइदिनु हुँदैछ गाइज।
है लु, यो चाहिँ नुहाउनु पर्छ अरे गाइजहरू, त्यही भएर यिनीहरूलाई होइन
अब चट्टसँगले दाइले होइन गाइज यिनीहरूलाई चाहिँ सिङमा बाँधिदिनु पर्छ अरे, गोरुको सिङमा।
कसले बनाएको
आजदेखि यिनीहरूको सकेको होइन दाइ,
असर आइसक्यो त भाइ, तै पनि त मलाई
आजदेखि जोत्नु पर्दैन भोलिदेखि। यसलाई त के पो गरेको भन्छ दाइ, के पो गरेको भन्छ?
हजुर यो चाहिँ के हो थाहा भएन, यस्तो बान्छ भन्ने कुरा कि
हजुर त्यही चाहिँ भयो होइन गाइज। यो चाहिँ बाँध्ने चाहिँ थाहा भएन, तर पनि चाहिँ बाँध्नुपर्छ अरे भनेर यो परम्परादेखि चलिआएको रीतिरिवाज हो गाइज।
बाजे यसरी बाँधिदिनु पऱ्यो होइन यसलाई। हजुर सकेँ बाजे, हजुर गोरुलाई क्या हजुर होइन, यो वर्ष मात्रै भन्ने कुरा, यो खेतको आलु सकिने छ कि बाजे? तपाईँ पनि कति वर्ष जाउँछ?
गाइज दाइले चाहिँ त्यो फेरि अर्कोलाई बाँधिदिनुको लागि बनाउनु हुँदैछ होइन। बाजे कता हिँड्नुभयो त?
अझ म पानी लाउने पालो छ र।
पानी लाउनु हुने गाइज। बाजे त्यहाँ चाहिँ पानी लाउनु हुने अरे है। अनि पानी गर्न आउनु भएको रहेछ। ऊ दाइले चाहिँ त्यहाँ गोरुलाई बाँधिदिनु भयो। अब गाइज गोरु खोलिन्छ,
तपाईँ हिलोबाट निस्किने अनि
जाउँ एक वर्षसम्म रिसायो बाबु हो।
अब खोल्नुहुन्छ होइन।
ल कति कुटियो कति चाहिने करायो, पाप नलागोस् हो भन्नुपर्छ त।
ल बाजे, ए बाजे लु, बाजेबाट केही कुरा सिकियो।
आज हाम्रो बाजेबाट केही कुरा सिकियो होइन गाइज।
पाप नलाग्ने कुटी होला लु, खाऊ लु,
अब सकियो, अब एक एक गाँस खुवाइदिनुहुन्छ अनि गोरु खोलिदिनुहुन्छ दाइले।
खानु परिहाल्यो नि, मै झार हो नि त।
गाइज ऊ तल चाहिँ रोप्नु हुँदैछ होइन, माइजूहरू हुन्छ तल बाउसी गर्नुहुन्छ थुक्पाहरूले होइन गाइज।
माला पनि, माला र पुने खोइ जानिएन, यो ऊ बनाउनै गाह्रो पऱ्यो मलाई त,
माला, यो माला चाहिँ कसरी बनाउनु
त्यो चाहिँ थाहा भएन। तर माला अब यस्तो भइसक्यो, अब चाहिँ हाम्रो खोलेर एकदम लानुपर्ने हुन्छ। तपाईँहरूलाई केही कुरा देखाउँ, नयाँ कुराहरू, कतिजनालाई चाहिँ थाहा हुँदैन यस्तो कुराहरू, त्यही भएको कारणले आरके भ्लग चाहिँ एकदम हेर्नुपर्ने हुन्छ, किनभने यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू आउने गर्छ सधैँ।
गाइज? आरके भ्लग चाहिँ हेर्नु नबिर्सिनु होला। यति नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, हाम्रो दाइको भ्लगमा सब्सक्राइब गरिदिनु होला भन्ने आशा राखेको छु।
तर पमिलाले चाहिँ लास्टै टोक्यो यार, मलाई जति त कसैलाई टोकेन होला हौ। ए हो, आजदेखि गोरुहरू बस्ने काम हो, चर्ने काम।
गाइज हामी चाहिँ ऊ तल त्यो रोपेको ठाउँदेखि यता रोप्दै आएको गाइज होइन। यतातिर पनि हेर्नुहोस् होइन, यता ऊ तलदेखि रोप्दै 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 यहाँदेखि सुरु गरेको, यहाँदेखि यस्तो एक फन्को घुमाएर होइन गाइज चट्टसँगले रोपिसकेर आज चाहिँ अन्तिम दिन मैझारो गरेको होइन गाइज। अब चाहिँ गाइज दाइले गोरु खोलिसक्नुभयो गाइज होइन।
हजुर ल भाइ, ल एकदम धेरै धन्यवाद मेरो भाइलाई, किनभने मेरो भाइले एकदम दामी गरी खिचिदिएको छ। भाइ यता यता हेर
गाइज म चाहिँ यहाँ छु है
ल, आज स्ट्यान्डको काम गरेछ मेरो भाइले।
गाइज।
ल अब चाहिँ हामी जाँदैछौँ। ल सबैजना रोपारहरूलाई एकदम राम्रोसँग रोपेर झर्नु होला है तल। म गोरु लगेर गइसकेँ फुवै है छोरी, ल बाई बाई है अहिले। ल सबैजनालाई बाई बाई। यतिको हुनु पऱ्यो। हजुर कहाँ? ए हुन्छ, म ट्राई गर्छु कस्तो हुन्छ। बाबै ल झर्ने, म झरेँ अब। ल अब यस्तै छ, अब बाबैको काम चाहिँ अब बाबै अब यस्तै भयो त, सक्यो त मैले त, एक घन्टा पनि लाग्दैन त होला। हस् हस् बाबा हस्। ल अब चाहिँ म गइसकेँ, तपाईँहरूलाई अब बाटोतिर केही देखाउने छु। हजुर
बढी भ्यू जाओस्।
गाइस भ्युज त जानु परेको नि,
हस् हस्, यो चाहिँ हुनु पर्यो। यो भनेको भ्युज आउनै पर्ने हुन्छ, किनभने अर्ग्यानिक भिडियोहरू आउने गर्छ नि त बाबा मेरो युट्युब च्यानलमा, त्यही भएको कारणले गर्दा
तपाईँहरूले सब्सक्राइब गरिदिनु पर्यो चट्टसँगले होइन दाइ?
अनि गर्नु परेन, यतिको त हुनु पर्यो नि त।
हजुर
ल आज चाहिँ हामीले यत्रो रोप्यो, उता खोल्सापट्टि पनि थियो एकदमै धेरै। कान्छा ल बाउसे गरिदेऊ, अब यति सकेर झर न अनि सँगै निस्क्यौँ भाइ घर।
हुन्छ दाइ।
अब यति गर्नुपर्ने भयो। गोरु छ यता, गोरु एउटा उता लगाइसकेछ। अब चाहिँ जानुपर्ने हुन्छ। मेरो झोला ब्याग यहाँ छ, त्यो लगेर सर्ट। अहिले चाहिँ म गोठमा झरिसकेको छु, गोरु पनि बाँधिसकेँ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, घाँस पनि लगाइदिइसकेँ। र आज चाहिँ मै झारो गरियो, किनभने मैले तपाईँहरूलाई सबै खिचेर हाल्ने कोसिस गरेको छु। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। घरमा जाँदैछु, यो चाहिँ यहाँ गोठमा, हाम्रो गोठमा राखिदिनु पऱ्यो। गोरु पनि भर्खरले उफ्रिएर गर्दा तपाईँहरूलाई खिच्नु पाइनँ बिच बिचको भागहरू चाहिँ यस्तै छ। त्यो गर्दैछु घर जानको लागि। यहाँ आज के छ कसो छ थाहा छैन। यहाँ चाहिँ आज मै झारोको पुरै भाले काट्ने कुरो हुँदैछ, तपाईँहरूलाई म देखाउने छु, हेर्नु होला। मै झारो होइन बाबा यो?
कालिस मारियो आज। कालिसको मैझारो यो खतरा मारियो कालिस मैझारोमा।
मै झारो मारियो मारियो मै झारो। यस्तो गर्नुपर्ने हो नि त। आम्मा मै झारो
ए बना बना
झारो
खेद्दा खेद्दा
मै झारो भयो त आज। यो देखाउनु पऱ्यो नि त बाबा, यो कुकुरी कहाँ गर्ने होइन बाबै? हो नि बाबाको लागि है बाबा आज सर्ट।
बाबु यसको नाम चाहिँ के अरे? यसको वाटीमा भालेको वाटीमा वापामो।
भइसक्यो भइसक्यो, त्यो हुन्छ क्या त्यस्तो नआउने के हुँदैन।
पछाइ हो,
ल भइसक्यो, त्यो भुटेदेखिमा कहाँ कहाँ भतिजो।
यसलाई चाहिँ बनाउनु पऱ्यो नि त होइन बाबै?
अँ
हामीले चिज हामी अलग्गै बरु हामी नखाने, चिज चाहिँ हामी अलग्गै बरु हामी नखाने। हस् बाबा लु, हामीले चाहिँ काटिसक्यो। अब चाहिँ बाबाले भुट्नुहुन्छ, यसलाई म बनाउँछु बाबा लु।
अर्को भुट्ने छ खै त। ल ल भातिन्छ बर्खामा कसैले पनि बोकिँदैन अरे।
काटिसक्यो, पाक्दैछ, धुवा एकदम बढी छ सही। अनि हुनु पऱ्यो नि त बाबा यतिको सिटान त नि कम्ती मैले खाइरहेको छौँ त हामीले।
हो
यहाँ हामी झोल खान्छौँ नि यस्तै
आज म झारो भिआइपी छ।
भिआइपी छ नि, हुनु पऱ्यो नि त।
मेरा बाबु लोकल वाले
लोकल भाले ककरे क गर्दै गरेको होइन बाजे?
उहाँ कटौराको छिमेकी हामी दाजुभाइ कालो रातको।
अनि यतिको हुनु पऱ्यो नि त
हो।
पऱ्यो पऱ्यो।
होइन बाजे?
हो।
अनि
तर
यतिको चाहिँ हुनु पऱ्यो कि, यतिको चाहिँ बहिनीले उ गर्नु पऱ्यो नि त, यतिको पस्किनु पऱ्यो नि त हामीलाई दाइहरूलाई। सही सही, यतिको हुनु पऱ्यो।
हामी चाहिँ अब अघिको भाले क्वाक पारेर यस्तो बनायौँ, क्याक पार्यौँ होइन कान्छा?
हो त है।
अनि क्याक पार्ने हो। बहिनी चाहिँ खाना पस्किँदै हुनुहुन्छ।
भन्नु न अस्ति पनि 13जना छौँ।
हेर्नु होइन, के कस्तो छ हौ बहिनी?
एकदम दामी।
म त यो भालेको सुपले त मार्थ्यो नि त मलाई।
ल।
भालेको सुपले त यत्तिको चाहिँ हुनु पऱ्यो कि आजको यहाँ खाना चाहिँ। आहा, यो नि त मैजारो भनेको
म खाना दिन थाल्नु त। नमस्कार।
लिएर आउनु नि।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त।
गर्नुहुँदैछ के बाजेले?
छोरी
हजुर बाबै। हेलो।
तपाईँ खाना आइसक्यो त?
यहाँनिर।
ए बस्नु बस्नु, नयाँ नयाँ बेहुली कान्छा,
मजा बेग्लै होइन भाउजू? भाउजू रिसाउनु त हुन्न नि।
यता यता
ए हजुर है, म त हजुर
कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ भन्ने कि सुन्नु आज पनि।
माम बस्नु न ल।
यस्तो छ यी हाम्रो खानाहरू चाहिँ पुरै रेडी भइसकेको छ। मेरो आइसक्यो, अब खाना खाएर चाहिँ हामी चाहिँ लाग्छौँ। म चाहिँ भर्खरै आइपुगेको छु घरमा र नुहाइ पनि सकेँ। अनि अब चाहिँ आजको भिडियो के कस्तो हुन्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनु होला अन्तिमसम्म भिडियो हेरेर। र यस्तै यस्तै अर्ग्यानिक भिडियो हेर्नुको लागि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट र सेयर पनि गर्नुहोला। र मैले आगामी दिनहरूमा पनि यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू ल्याउनेछु र तपाईँहरूले कमेन्टहरू छोड्नुहोला, किनभने मेरो सानोतिनो कमजोरीलाई मैले सुधार्ने मौका पाउनेछु भन्दै आजको भिडियो चाहिँ मैले यही अन्त्य गर्न चाहेँ। भोलि अर्को भिडियो लिएर आउने बाचाको साथ धन्यवाद।